के गर्नु, आफ्नो आमा मात्रै आमा हुँदो रहेछ, अर्काको आमा आमा नहुने रहेछ। मैले त आफ्नै आमा, मेरो चाहिँ कोही छैन नि त, दाजुभाइ छैन नि त, मेरो त आमा छैन दाजुभाइ छैन भनेर उनीहरू दाजुभाइ नबोलेको पनि दिदीबहिनी नबोलेको पनि मैले दसैँबाट उनीहरूलाई मिलाइदिएको। फेसबुकमा चिनजान भएको जो मान्छे पनि बिहे गर्नसम्म चाहिँ नजानु, गाह्रो हुँदो रहेछ।
त्यो चाहिँ गाह्रो हुँदो रहेछ बुढी है।
कुनै कुनैको राम्रै होला होइन, अब मेरोमा चाहिँ नराम्रो भयो। बुढो हराएको अस्ति आइतबारबाट निस्किएको, सिन्धुलीमा थियो, दुईजना बुढाबुढी त्यो पिमसिङ रिएप्लाई गर्नु जान्छु भनेर गएको।
श्रीमान चाहिँ आर्मी हो, रिटायर हो, नेपालकै आर्मी।
आर्मीको रिटायर्ड आर्मी, नेपालकै आर्मी।
ओके। उहाँको घर चाहिँ कहाँ, सिन्धुली बजारमै रहेछ कि कहाँ?
सिन्धुली बजारबाट 5 मिनट 10 मिनट छ, 5 मिनट 5 मिनट भन्ने हुन्छ।
ए 10 मिनटभित्र।
तपाईँको पछि लागेको थियो भने तपाईँ आफै मलाई धनगढी लिएर आउनु भएको थियो, मलाई सबै थाहा छ। त्यसरी अर्काको खेलबाड, शरीरमा खेलबाड गर्नु पाउँदैन। उसको पनि चेलीबेटी छ, आफ्नो उसको चेलीबेटीलाई पर्दा उसलाई कस्तो चित्त दुख्छ, मेरो कोही छैन भनेर उसले हेपेको होला। अनि अरू म्यासेन्जर नम्बर सबै उसले ब्लक, फर्स्टमा चाहिँ व्यस्त भन्थ्यो, अहिले त नम्बरै निस्केर फाल्दैछ, अब त सम्पर्क हुन सकेन त्यति छ।
कति भयो तपाईँबाट उहाँ छुटेर हिँडेको चाहिँ?
अहिले त आइतबारबाट छुटेको, सम्पर्कमा चाहिँ मङ्गलबारसम्म भएको थियो। अहिले म गएको सिधै केही छैन, अरू मान्छे बसिसकेको छ,
तपाईँ यहाँ आफै सिधै कोठामा जानुभयो? कोठामा जाँदा केही पनि थिएन त्यो बेलासम्म? तपाईँलाई थाहा थिएन यो कोठा सारेको छ भनेर?
थाहा छैन, थाहा छैन, सिधै रुममै।
तपाईँ सिधै रुममा जानुभएको? त्यो बेला त तपाईँलाई त एकदमै गाह्रो भयो होला नि है?
मलाई त त्यहाँनिर त वबी मेरो त आँसु कति झऱ्यो, के भयो मलाई थाहै छैन। म अहिले पनि ऊ काम्दैछ म आफ्नो मनभित्र। त्यस्तो गर्ने भएपछि अर्काको शरीरलाई किन खेलबाड गर्नु?
किन त्यस्तो हुनुपर्ने चाहिँ? के तपाईँको केही गल्ती थियो कि तपाईँले केही भन्नुभएको थियो कि उहाँलाई?
गल्ती त यस्तो हो, गल्ती मैले के गरेँ भने ऊ बारम्बार हप्तामा दुईचोटि, कहिले महिनामा चारचोटि हराउँथ्यो, कहिले एकचोटि हराउँथ्यो, कहिले हप्तामा एकचोटि हराउँथ्यो। अनि कोही मैले सहनु सक्छ नि, जहिले तास खेल्ने, जहिले रक्सी खाने, त्यो ठाउँ पनि म बताइदिन्छु। एनी टाइम एनी how जाने के, 10-11 बजी खाना खान्छ, जहिले ऊ तास खेल्नु हो।
कहाँ?
त्यही यो धापासीको पुलिसको पेट्रोल पम्प छ नि, पेट्रोल पम्पको त्यहाँनिरै हो, म सबै देखान्छु। त्यसो भएपछि अब उसले मलाई भेट्नै पर्छ, जसरी नै भेट्नै पर्छ। म कहाँको खेलाउना हो, म अब बुढेसकाल लागिसक्यो, त्यसले त्यसरी मलाई लुगा फेरे जस्तै फेर्नु खोजेको त्यसले मलाई
यो छोड्ने भए पनि तपाईँ स्वीकार्ने?
स्वीकार्ने के गर्नु त? उसले सधैँभरि अब उसले नराम्रो होला नि त, उसलाई फेरि उसलाई पनि यो नराम्रो आइमे मान्छे बिहे गरेँ मैले भनेर उसको मनमा चाहिँ नहोस् न। म अब उसको म गएर ऊ खुसी भयो भने उसलाई
किन अहिले त्यो राम्रो नराम्रो पनि कुरा उठाउनुहुन्थ्यो र उहाँले?
ए सुड्डी बुढी माउ कै नभएको भनेर बोल्ने मसँग।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते,
नमस्ते,
नाम के हो दिदी?
नाम भीममाया तामाङ।
रुँदै रुँदै आउनु भएको छ, के भयो तपाईँको भन्नु त?
बुढो हराएको अस्ति आइतबारबाट निस्किएको, सिन्धुलीमा थियो, दुईजना बुढाबुढी त्यो पिमसिङ रिएप्लाई गर्नु जान्छु भनेर गएको।
भनेको श्रीमान चाहिँ आर्मी हो, रिटायर हो, नेपालकै आर्मी।
आर्मीको रिटायर्ड आर्मी, नेपालकै आर्मी।
ओके।
अनि रिएप्लाई गर्दा गर्दा अनि भोलिपल्ट फर्किने भन्ने प्लान गरेको। अनि बुढाले मैले नै भने तपाईँ नजानु, टिकट टालो गर्नुहुन्छ तिहारमा चाहिँ, बरु यहीँ बस्नु, दाजुभाइ दिदीबहिनीसँग रमाइलो गरेरै जाउँ भनेर मैले नै आफै भने। उसले त जाउँ भन्दै थियो घरमै, रुममा जाउँ भनेको काठमाडौँ
कहाँ घर चाहिँ? ए काठमाडौँ उताबाट, मतलब सिन्धुलीबाट।
सिन्धुलीबाट।
त्यो तपाईँहरूको पेन्सन चाहिँ रिन्यू गरिसकेपछि?
रिन्यू गरिसक्यो, त्यो जाने दिनमै रिन्यू गरिसक्यो। रिन्यू गरिसकेर अनि फर्क्यौँ भन्दै थियो। मैले नफर्किने, यहीँ दाजुभाइ दिदीबहिनी सबै बोलाउने, हामी रमाइलो गर्ने। उनीहरूको दाजुभाइ नबोलेको कति वर्षपछि नबोलेको मैले गर्दा मिलाइदिएको। लास्टमा मलाई दुश्मन बनायो दाजुभाइ दिदीबहिनी सबैले। मै नराम्रो भयो। मैले के सोचेको भने दाजुभाइ र अब मेरो त दाजुभाइ छैन नि त, दिदीबहिनी मेरो एउटा बहिनी छ, अनि म चाहिँ सबै मिलेको मलाई पनि रहर छ। लास्टमा उनीहरू एकजुट भएको रहेछ। अनि त्यहाँबाट रिएप्लाई गरेपछि त्यहाँनिर एक दिन त्यहाँ बसेँ, भोलिपल्ट पनि बसेँ। भोलिपल्ट बसेपछि उसले के भन्यो भने रक्सी मातेर आउनुभएको रहेछ, मेरो सम्पत्ति खान आएको त मैले भनेको किन यसरी टर्चर गर्छ, आमा छोरा एउटै मुख गरेर मलाई बोल्यो रन्डी भालु भन्नुलाई।
ओ
आमा पनि म कराउनु थालेँ, म कराएपछि चुप लाग त चुप लाग भन्छ। होइन आमा रक्सी खाएर आएकोलाई चाहिँ सम्झाउनु न, म त रक्सी खाएको छैन नि त। अनि उसले त सम्पत्ति खानु आएको भन्छ, म त्यस्तो त छैन त, म त उसले जति पिटे पनि कुटे पनि बसिरहेको थियो भनेर भने। फेरि आमा मुख एउटै बनाएँ, म त बाउलाई ढेँडो पनि ओढाल्थेँ, बाउलाई ढेँडो ससुरा चाहिँ ढेँडो खानुहुन्छ कि, अनि म त्यो ओह्रालेर छोपेर अनि मलाई बिर्स्यो कि के हो रक्सी मातेको भरे भन्दा कोही छैन मार्थ्यो कि।
ससुरा
म त्यहाँनिर बाहिर गएँ, बाहिर गएर उता सोचेँ एकछिन, सोचेर अनि त्यो चिनीको दाई होटल छैन, अनि त्यही होटलको दाईसँग होटलमै बसेँ होइन, त्यो के गढी होटल त्यहाँनिर रहेछ, त्यो पनि पाखरी नै रहेछ त्यो दाई पनि। अनि त्यहीँ बसेँ, बसेर अनि भोलिपल्ट फेरि मलाई उसकै भाइ छिरिङ तामाङले मलाई कल गरे, मलाई 1 घन्टा सम्झायो होइन। सम्झाएपछि मिले।
के भनेर सम्झाएको?
ए म आउँछु त्यहाँ।
उहाँको घर चाहिँ कहाँ, सिन्धुली बजारमै रहेछ कि कहाँ?
सिन्धुली बजारबाट 5 मिनट 10 मिनट छ।
ए 10 ए
5 मिनट भन्ने हुन्छ बाइकमा। अनि छिरिङले मलाई भन्यो कि 1 घन्टासम्म सम्झाएँ होइन, म सम्झाउँछु त्यहाँ आएर दाजुभाइ के अरे दाईलाई चाहिँ तपाईँ जानु जसरी पनि जानु जसरी पनि। मैले त्यो भाइसँग बोलेको रेकर्ड पनि मैले राखिरहेको छु फोनमा, उसले जे जे के के बोल्छ नि उसको आफन्त कुरा सबै बोलेको पनि म सबै रेकर्ड गरेर राखिरहेको छु होइन। त्यही पनि मैले के भन्यो भने भाइको कुरा सुनेर अनि मैले त्यही अनुसारले उसले पनि ठ्याक्क उहाँ खोज्नु जानुभएको रहेछ बुढाले, के अरे यो के भन्छ भाइ बुहारीको घरमा, अर्को भाइ बुहारी छ नि त त्यहीँ नैनेको घरमा के, अनि त्यहाँ खोज्नु गएको रहेछ। अनि त्यहाँबाट नैनेको बुढीको भाइ बुहारीको नम्बरबाट मलाई कल गरे बुढाले। अनि कल गरेपछि कुरा भएपछि अनि मिले, अनि त्यही मिलेर अनि त्यो भाइ बुहारीसँग पनि कुरा गरेँ, नैनेको बुढीसँग पनि भाइ बुहारीसँग पनि उसको भाइ बुहारीसँग मिलेर अनि त्यहीँ बसेँ म होइन। म जति दिन बस्छ त्यहीँ पनि बुढा पनि त्यही त्यति दिन नै बसेँ, त्यहीँ बसेँ। अनि एक दिन आमाको घरमा जानुभयो होइन, अनि त्यहाँ पनि बसेँ, एक दिन मात्रै बसेँ। अनि फेरि यता आएर बसेँ होइन। अनि त्यो जग्गाको बारेमा थियो, अनि जतिखेर पनि सम्पत्ति सम्पत्ति भनेर म त्यही दिन म दौडेर म गएर हेर्नु गयो मालमा गएर बुढाको नागरिकताबाट होइन, किन यिन जहिले टर्चर दिइरहन्छ मलाई सम्पत्ति खानाको मात्रै भन्छ भरे भन्दा आमाको नाममा सबै जग्गा राखिदिएको रहेछ बगसपत्र भनेर। त्यो बगसपत्रहरू राखिदिएको। अनि मैले अनि को कोलाई बेचेको रहेछ त्यो पनि हेरेँ, 11 धुर बेचेको रहेछ, त्यो पनि हेरेँ। अनि यस्तो यस्तो भएको रहेछ, हेर्नु तपाईँले आफ्नो नाममा ल्याउनु, भरे दाजुभाइले खान्छ, दाजुभाइ एउटा मात्रै होइन, तपाईँ एउटा मात्रै होइन, छवटा दाजुभाइ छ, एउटाले अब त्यहाँनिर दाबी आउँछ नि त आमा केही भयो भने, अनि मैले दाबी आउँछ हाम्रो नाममा गर्नु बुढो, हामी बुढेसकालको चाहिन्छ भनेर मैले यस्तै भनेको। उसले मानेन। त्यस्तो भनेपछि मैले उसले के भन्यो भने बिस्तारै म आमालाई फकाउँछु अनि बेच्छु, अनि हामी दुईटा काठमाडौँ घर किन्ने भन्ने कुरो मैले फकाएँ। अनि फकाएर के भन्यो भने उसले हुन्छ त अब भन्यो भने मैले यहीँ आइपुगेपछि बरु फकाएर चाहिँ आमाको नाममा लिनु न मैले भने होइन, आमाको नाममा लिनु न, आमाको नामबाट भन्दाखेरि उसले भन्यो कि होइन हामी बिस्तारै लिने भन्ने कुरा गरेँ। अनि मैले भन्दा भन्दै मलाई त्यतिमै फकाएँ त्यतिकै बसेँ। अनि जाने कुरा गरेँ, अनि आइतबार जाने भने अस्तिको आइतबार। अनि ऊ मलाई निस्की निस्की भन्नुभयो होइन। अनि मैले भनेको किन निस्किने, आमाको हामीहरू काठमाडौँ केही काम गर्दैन, तपाईँ जहिले रात दिन तास खेल्ने, रक्सी खाने, हिँड्ने, अनि के काम छ हामी त्यहाँनिर गएर आमालाई फकाएर बरु जग्गा तपाईँको नाममा राख्नु, मलाई जग्गा पनि चाहिँदैन, मैले त्यही भन्नु खोजेको मात्रै हो, तपाईँ त्यतिमै रिसाउँछ भने म के भन्नु भनेर म यता बजारतिर आएको थियो होइन। बजारतिर आएर त लो सनकुमार त काठमाडौँ पुगिसक्यो अरे भने म भने होइन, मेरो कपडाहरू सबै त्यहीँ छोडेछ, मलाई त त्यहीँ छोड्यो आइतबारको दिन। अनि मलाई कन्ट्याक्ट गरेन आइतबारको दिन। अनि भोलिपल्ट कन्ट्याक्ट गरेर तिन यसो तिमी गइसकेछ किन नआउने कि नआउने भनेको त कपडा धोएको छ सुक्दैन भनेर भनेछ। अनि अब भोलिपल्ट आउन भनेर भने होइन त्यो मङ्गलबारको दिनमा। अनि आउने भन्ने मान्छेले त के भन्यो भने मलाई म त जुत्ता मोजा सुकेन भनेर भने। अनि लु तपाईँले हिजो भर्खर मलाई सोमबारको दिन नामसारी गर्दा राजेश्वर लाग्छ नि त्यो कति लाग्छ भनेर त्यो पनि हेर्नु पठाएँ। अनि 38,000 कति लाग्दो रहेछ होइन। अनि त्यो पनि भने। अनि मैले भनेको 38,000 लाग्ने रहेछ भन्यो भने त्यो पनि भने, रेकर्ड पनि छ मैले उसले बोलेकोहरू आउँछु भनेर। अनि बोल्दाखेरि 38,000 लाग्छु भनेपछि मैले पैसा छैन भन्नुभयो होइन, पहिला आउनु न पैसा त होला नहोला भनेर भने होइन। दुईजना अब बुढाबुढी भेट भएपछि त के न के होला नि त होइन।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो र?
त्यही सिन्धुलीमा ऊ चाहिँ काठमाडौँ आइपुगेको।
ए काठमाडौँ चाहिँ किन आएको त तपाईँलाई छोडेर एक्लै ऊ चाहिँ?
के थाहा नि, उसको कामै छैन।
होइन, अनि तपाईँलाई भन्दै नभनिकन एकैचोटि ऊ काठमाडौँ आएको?
ओ एकैचोटि बिहान हिँड भन्यो, मैले त म नजाने, पहिला आमाको नामबाट तपाईँको नामबाट गरौँ अनि मात्रै पछि जाने, हाम्रो काम केही छैन काठमाडौँमा, मैले त्यही भने। अनि पहिला पसल भएको बेच्यो नि त, त्यो मासु पसल थियो, दसैँमा बेचिदिएँ, त्यो नखोलेर बसेको थियो पसल पनि, ऊ खाली तास खेल्ने मेरो काम परेको थियो। उहाँ के अरे मेरो छोरीको डकुमेन्ट बनाउनुलाई म कञ्चनपुर गएको थियो। अनि म 4 महिनासम्म त्यहीँ मेरो यो हात भाँचेर बसेँ, म यतिकै बसेँ 4 महिनासम्म। अनि उतिखेर चाहिँ जग्गा बेचेको रहेछ आमाले चाहिँ, मलाई थाहा थिएन। जग्गा बेचेको पनि ठ्याक्क भाइले भन्यो दसैँको बेलामा, छिरिङ भाइले भन्यो भाउजू तपाईँहरूले त जग्गा बेचेको हो भन्यो। त्यतिखेर सनकुमार मसँग बसिरहेको थिएन बुढा चाहिँ। अनि भाउजू सम्झ लु म थाहा छैन, ए त्यसो भए म 4 महिना त्यहाँ कञ्चनपुर बस्ने बेलामा बेचेपछि क्या हो भनेको त ठ्याक्कै रहेछ, फेरि यो वैशाखमा बेचेको रहेछ। अनि आमाले बेचिदिएको रहेछ, उनीहरू थाहा रहेछ, मलाई थाहा थिएन। अनि उसले भन्यो कि मैले त त्यस्तो जग्गा बेच्नु नहुने, मलाई त थाहा छैन भनेर भने। ए हो र भने त्यति कुरामै सिद्धियो। अनि मैले भनेको त्यही कुरामा त्यो त्यसरी हराएछ, अहिले आएर सम्बन्ध बिगारेछ। मैले मिल्ने कोसिस धेरै गरेँ, अनि आउनुहोस् मिल्नुहोस्, जे गर्नु छ सँगै भेटेर हामी दुईजना कि वार कि पार। अब मलाई छोड्यो भने त तपाईँले कानुनी रूपमा मलाई दिलाउनु पर्यो, तपाईँको पछि लागेको थिएन, तपाईँ आफै मलाई धनगढी लिएर आउनु भएको थियो, मलाई सबै थाहा छ। त्यसरी अर्काको खेलबाड शरीरमा खेलबाड गर्नु पाउँदैन। उसको पनि चेलीबेटी छ, आफ्नो उसको चेलीबेटीलाई पर्दा उसलाई कस्तो चित्त दुख्छ, मेरो कोही छैन भनेर उसले हेपेको होला, तर कानुनमा त सबैको बराबर छ होइन र। अब उसले त्यस्तो भनेछ मलाई त्यत्तिकै निस्कुस भनेर मलाई के भन्यो अघि बिहान पनि, तेरो कपडा म कहाँ पुऱ्याइदिउँ, कहाँ ल्याइदिउँ छिटो भनेर।
ए सम्पर्कमा चाहिँ हुनुहुन्छ अझै पनि?
अघिसम्म त्यो मैले भन्यो नि इमोमा चाहिँ म्यासेज ठुसु ठुसु गर्दाखेरि उसले हेर्नुहुन्थ्यो के। अनि अरू म्यासेन्जर नम्बर सबै उसले ब्लक, फर्स्टमा चाहिँ व्यस्त भन्थ्यो, अहिले त नम्बरै निस्केर फाल्दैछ, अब त सम्पर्क हुन सकेन त्यति छ।
कति भयो तपाईँबाट उहाँ छुटेर हिँडेको चाहिँ?
अहिले त आइतबारबाट छुटेको, सम्पर्कमा चाहिँ मङ्गलबारसम्म भएको थियो।
एक हप्ता भयो। अनि कहाँ कहाँ जान्छु भनेर हिँड्या त उहाँ चाहिँ?
मङ्गलबारसम्म सम्पर्कै थियो। काठमाडौँ थियो भन्दै थियो आफै, घरमा पनि मलाई फोटो खिचेर पठाएको थियो, अनि रुममा पनि पठाएपछि रुममै पुगेछ, ल जुत्ता सोत्ता धोएछ, म अब जुत्ता सुकेन भन्नुभयो के। अनि भनेपछि ल सुक्ल नि त भोलिपल्ट आउनु भनेर भने। अनि त्यस्तो राजेश्वरहरू सोध्नु पठायो नि त मलाई, अनि मैले आउला भनेर मेरो मन भयो नि त। अनि ल त सोध्नु पठाएँ, त्यसको भाइ बुहारी र म नै सोध्नु गयो, लेखाबारी हुन्छ नि है, हो त्यहाँनिर सोध्नु गयो। अनि उसले 38,000 कति सही भनेको थियो, त्यो चाहिँ मलाई याद छ, तर रेकर्डमा छ, मैले फोन रेकर्ड पनि राखेको छु उसले बोलेको।
अनि अहिले तपाईँ काठमाडौँ आउनु भएछ त अनि कोठामै होला नि त नि?
कोठामा छैन, सबै मेरो फोटोहरू फालेछ, जुत्ता फालेछ, चप्पल फालेछ, मैले सबै टिपेर ल्याएको छु। म प्रमाणित सहित त्यो फोटोहरू पनि ल्याएर देखाउँछु अहिले।
कस्तो फालेको भने मतलब कोठाबाट फालेको?
मेरो बुढाबुढी डस्टबिनमा हालेर राखेको रहेछ रुमबाट।
रुमबाट? रुमबाट किन निकालेर फालेको?
अब मान्छे सामान लगिसकेछ, त्यो फोटो चाहिँ देख्नु नसक्यो होला, कोठै सरेको,
कोठै सरेको? ए तपाईँलाई थाहा नदिकन यहाँ आएर कोठै सिफ्ट भइसक्यो।
मलाई थाहै छैन, सम्पर्क पनि कोठा सरेबाट।
ओहो।
अनि मेरो त्यत्रो सामान हामी कति वर्षसम्म, अब 3-4 वर्ष 5 वर्ष भइसक्यो बसेर बसेको सामानहरू त छ। अब बुढाबुढी त्यसरी त्यसको दाइ आएको रे, त्यसको दिलीप दाइ भन्नु पऱ्यो नि त नाम त।
त्यो कोठा सार्नलाई
कोठा सार्नलाई ठ्याक्कै सेम अनुहार रहेछ, अनि अलिअलि जुङ्गा रहेछ, त्यो दाइको चाहिँ ठ्याक्कै आएको थियो स्कुटर लिएर, उसको पनि स्कुटर रहेछ भनेर भनेको थियो
छेउकोहरूले, छिमेकीहरूले। तपाईँ यहाँ आफै सिधै कोठामा जानुभयो?
छिमेकीहरूले। म गएको सिधै केही छैन, अरू मान्छे बसिसकेको छ,
कोठामा जाँदा केही पनि थिएन त्यो बेलासम्म? तपाईँलाई थाहा थिएन यो कोठा सारेको छ भनेर?
थाहा छैन, थाहा छैन, सिधै रुममै।
तपाईँ सिधै रुममा जानुभएको। त्यो बेला त तपाईँलाई त एकदमै गाह्रो भयो होला नि है?
मलाई त त्यहाँनिर त अबि मेरो त आँसु कति झऱ्यो, के भयो मलाई थाहै छैन। म अहिले पनि ऊ काम्दैछ म आफ्नो मनभित्र। त्यस्तो गर्ने भएपछि अर्काको शरीरलाई किन खेलबाड गर्नु?
कति भयो बिहा गरेको चाहिँ?
हामी अब 4 लाग्यो कि 4 पुरा भएर 5 लाग्यो क्या,
ए भर्खरै हो बिहा गरेको पनि?
भर्खर जस्तै भयो। अब बच्चा उसले पनि चाहिँदैन, मलाई पनि नचाहिने भन्ने उसले दुईजनै सल्लाह भएको, सल्लाहले हो, पहिलाको उसको पनि छ मेरो पनि छ भनेर।
बच्चाहरू पनि छैन? ए सल्लाहले किन बच्चा नचाहिने चाहिँ? ए तपाईँहरूको दोस्रो बिहा हो यो?
दोस्रो हो, दुईजनै दोस्रो हो।
दुवैजनाको दोस्रो बिहे।
उसले मलाई बेदर्द पनि बनाइदिएको थियो। बेदर्द बनाउने बेलामा 5 दिन हराएको, नबनाइदिने भनेर। अनि पुलिस केस लगायो, पुलिस केस लगाएपछि अनि पुलिस फोन गरेर 5 दिनमा चाहिँ निस्क्यो। निस्केपछि उसले के भन्यो भने मलाई म त पैसा लिनु थियो त्यो भएर हराएको भन्यो। त्यहाँ पनि कन्ट्याक्ट बिन भएको थियो त्यति बेला पनि।
त्यति बेला पनि?
अनि मैले भनेको तपाईँ यस्तो किन गर्नुहुन्छ, उहाँ काठमाडौँबाट सल्लाहले सिन्धुलीमा आउनुहुन्छ अनि फेरि उहाँ गएपछि हराउँछ, अनि मलाई त के गर्नु खोजेको भनेर मैले पुलिस, मेरो को छ त नि, म त पुलिसलाई त गुहार्नु पऱ्यो, मेरो अहिले पनि त म मिडियालाई गुहार्नु पऱ्यो, मेरो दाजुभाइ छैन, मेरो पावर छैन, अब मलाई त कानुनी रूपमा चाहियो नि त, मलाई छोड्नु नै चाहियो भने त।
अनि अहिले चाहिँ प्रहरीकोमा जानु भएन तपाईँ?
प्रहरीमा म गएन, प्रहरीमा अब उसको नम्बर सम्पर्क बिन्छ, सुइदो फोनै निकालेर फालिदिएछ।
ए मोबाइल सोबाइल सबै अफ छ?
अब सबै
तपाईँलाई पनि अब ब्लक गरेको छ सबै अकाउन्टबाट?
सबै अरूको नम्बरबाट पनि लाग्दैन सबै।
किन त्यस्तो हुनुपर्ने चाहिँ के तपाईँको केही गल्ती थियो कि तपाईँले केही भन्नुभएको थियो कि उहाँलाई?
गल्ती त यस्तो हो, गल्ती मैले के गरेँ भने ऊ बारम्बार हप्तामा दुईचोटि, कहिले महिनामा चारचोटि हराउँथ्यो, कहिले एकचोटि हराउँथ्यो, कहिले हप्तामा एकचोटि हराउँथ्यो। अनि कोही मैले सहनु सक्छ नि। अनि मलाई चाहिँ अनि म एक्लै जहिले रुममा डङ्गरङ्ग पारेर सुत्ने, आउँछ कि आउँछ कि भनेर, घर खाना खानालाई आउँछ कि भनेर हेर्छु। अब कसलाई सुनाउनु जाउँ, उता पल्लो बोक्री रुमलाई सोध्नु जाउँ, आफ्नो पीडा कसलाई भन्नु जाउँ, नसुनाएर त्यसरी बसिरहेको थियो। अनि मैले चाहिँ अब ल पुलिसलाई गुहार्छु, अनि पुलिसले अनि उसलाई अलि मिल्छ कि भनेर अनि पुलिसको त्यहाँ गएर मिल्यो, दुईचोटि लगाएको मैले पुलिसलाई। अनि त्यहाँ धापासीको नम्बर पनि छ, अहिले पनि कल गरेर सोध्न सक्नुहुन्छ। अनि पछि उसको पछि पनि केस भएको रहेछ, रक्सी खाएर सबै लडेर अनि स्कुटर समातेर राखेको छ त्यहाँ, ऊ लडेर आएको रहेछ यसरी 1 बजीतिर। अनि त्यसरी लडेर आएको है। अनि मलाई त अगाडि फोन गर्दा लागेन होइन, रिसले फोनै उठाएन म पनि पछि चाहिँ। अनि पछि चाहिँ फोन उठाएर खोल्नु जाँदा त मान्छे त घाउै घाउ, रक्सी त फिटान भएर जहिले तास खेल्ने, जहिले रक्सी खाने, त्यो ठाउँ पनि म बताइदिन्छु, एनी टाइम एनी how जाने के। 10-11 बजी खाना खान्छ, जहिले ऊ तास खेल्नु हो।
कहाँ?
त्यही यो धापासीको पुलिसको पेट्रोल पम्प छ नि, पेट्रोल पम्पको त्यहाँनिर हो, म सबै देखान्छु।
अनि तपाईँसँग पनि पहिलादेखि पनि त्यसरी बिच बिचमा हराउँदाखेरि चाहिँ कहाँ जानुहुन्थ्यो त उहाँ?
उहाँ खोइ कहाँ जान्छ थाहै छैन। त्यही पनि म आफ्नो बुढो हो, जे होस् आज गल्ती गरेँ भोलि सुधार्ला भन्ने मेरो मन हो नि त। अनि मैले मनमा त्यही सोचेँ नि त, आज नराम्रो गऱ्यो भने भोलि त उसले सुधार्ला नि, मनमा ऊ त्यो होला भनेर मैले त्यस्तो भएर बसिरहन्थेँ म कठोर मन लिएर। मेरो बुढा कहिले सुधार्छ, कहिले ऊ त्यो अब दोस्रो बिहे हो दुईजनै, अनि पछि गएर अब मान्छेले नराम्रो सुनिन्छ, मान्छे नराम्रो देखिन्छ भनेर छोप्दा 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 यस्तै गरेर के गर्नु त नि। त्यत्रो तीनटा करङ त यहाँ फर्स्टमा 3 महिनामा त्यस्तो गराएको।
तपाईँको के गरेर?
अनि मलाई त्यस्तै भन्नु थाल्यो। अनि म चाहिँ निस्केर जानु खोज्दै कपालमा यसो च्याप्प समातेर त्यो हाम्रो छ नि बेड, लो बेड थियो होइन, लो बेडको धारमा परेछ। म त सासै यसो गरेको छु, अह नाटक गर्छस् भनेर म बेसरी आवाज आउँछ भनेर आवाज आउनु सकेन, गरेको छु, मेरो त आवाजै नआएर है। अनि त्यस्तो गरेपछि मैले त्यस्तो रोयो बेसरी। अनि पछि कति 5-6 घन्टापछि मात्रै मलाई दबाई गर्नु पठाएको
ए कुट्ने पिट्ने पहिल्यैदेखि गर्नुहुन्थ्यो उहाँले?
गर्थ्यो। जब बिहा दर्ता बनायो त्यहाँबाट पिटेको छैन।
ए बेदर्ता गर्नुभन्दा अगाडि चाहिँ कुट्ने पनि?
भानिहालेँ।
कसरी बिहे गर्नु भएको त यो मान्छेलाई? कसरी विश्वास गरेर बिहे गर्नुभयो?
त्यही विश्वास त अहिले त भङ्गा भुङ्गो भएछ त नि। विश्वासले आइमे मान्छे यस्तै हुँदो रहेछ। म त विश्वासले हामी दुईटा फ्रेन्ड रिक्वेस्ट पठाएँ उसले, अनि एक्सेप्ट गरेँ।
भेट चाहिँ कसरी भएको उहाँसँग, चिनजान चाहिँ कसरी? फेसबुकमा? ए
मैले भनेको मलाई म पहिला पनि धोका खाएर बसेको मान्छे हो, म साथी मात्रै बन्छु भने बन्नु, नत्र हुँदैन भनेको साथी कुरो म नसोच्नु यताउता भनेर कुराहरू भयो कि। अनि यसो जहिले कुरा गर्दा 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 फेरि मलाई पट्यायो क्या, कति 8 महिना कि 9 महिनाको होला।
9 महिना कुरा गरेपछि चाहिँ तपाईँले विश्वास गर्नुभयो। के कुराले गर्दा चाहिँ विश्वास गर्नुभयो त उहाँलाई, यो मान्छे चाहिँ अब मलाई धोका दिँदैन होला?
ए रोगो यति रुन्थ्यो, रक्सीले रोगो रहेछ, मैले के थाहा नि, म त रक्सी खानलाई पनि मन पर्दैन भनिदिएको म त।
ए
रक्सीले रुँदो रहेछ है, जहिले रुन्थ्यो है। मलाई त पहिलाको बुढीले यस्तो गरिदियो उस्तो गरिदियो भनेर हेन तेन भन्थ्यो, के के भन्थ्यो, तिमीले पनि त्यस्तो नभन्नु। त्यतिखेर मैले भेट्ने बेलामा यस्तो थियो, डुरो थियो। अनि लास्टमा दुईजना यस्तो भेटभाट भयो होइन, होला नि त दुःख होला नि त, के थाहा नि त उसको बानी बेहोर हो कि होइन, जो पनि त अब रोएर फकाउँछ त, अनि म के गर्नु त अनि। पहिलेको भिडियो गरेको त्योहरू पनि भिडियोहरू पनि छ मसँग।
ए अनि त्यस्तो भएपछि चाहिँ तपाईँलाई माया लागेर बिहे गर्नुभयो। बिहे गरेपछि चाहिँ नि एक्कासी फेरि कसरी यो परिवर्तन आयो, चेन्जेस आयो त?
के थाहा नि त उसले अब उसको बुढीले के के लग्यो होला नि त सम्पत्तिहरू, बिहे गरेपछि त यस्तो लग्दो रहेछ, अनि मैले यसलाई पनि दिनुपर्छ भनेर सबै जग्गाहरू आमाको नाममा राख्दो रहेछ।
होइन, अनि त्यो त अब उहाँलाई थाहा भयो, उहाँ बच्चा होइन एउटा कुरा, अर्को कुरा चाहिँ अब तपाईँको रिटायर आर्मी मान्छे होइन, त्यस्तो कुरा त थाहा भइहाल्छ नि।
मैले के थाहा नि, बच्चा होइन नि त, हो
अनि किन बिहा गर्नु त? त्यस्तो मान्छेले त बिहे नै नगर्दा भइहाल्यो नि होइन।
हुन्थ्यो।
त्योभन्दा अरू केही छ कि जुन कुरा तपाईँले लुकाउनु भएको छ कि?
मलाई त छैन त्यसको सम्पत्ति के छ के छ केही पनि थाहा थिएन। ऊ आर्मी भनेर मात्र थाहा छ मलाई त,
ए, आर्मी चाहिँ भनेरै बिहे गरेको थियो।
भनेरै हो।
अनि तपाईँले चाहिँ उहाँले भने जस्तै सम्पत्तिकै लागि धेरै किचकिच गरेको भएर उहाँ त्यसरी हिँड्नु भएको हो कि?
मैले सम्पत्ति केही मागेको थिएन, त्यसले के दिएको छ अहिलेसम्म? झन् हामी दुईवटा यो जोड्दाखेरि यो छ नि, यो उसले 40 लाल दियो, मैले आधा तोला दिएको 60 लाल। हामी दुईवटा भेट्ने बेलामा
ए, साटासाट गर्दा।
साटा साटा गर्छ। मैले बढी नै माग्थेँ भने त म के के माग्थेँ होला नि त नि। मैले त माया माया हो नि त दुईजनाको
त्यति बेला चाहिँ माया गर्नुहुन्थ्यो तपाईँलाई?
गर्थ्यो, म गर्थ्यो।
सबै माया गर्नुहुन्थ्यो।
उसलाई मैले पिमसिङ निकाल्ने भनेर उसको ऋण थियो अरे, अनि म त पिमसिङ आउने रे भनेर मैले 2 लाख पनि साबर दिएँ, त्यो पनि दिएन। त्यो पनि अस्ति भर्खर छोरी विदेश जाने भनेर 2 लाख रुपियाँ हालिदिएको, छोरी उड्नु सकेको थिएन, त्यो पैसा उसले हालिदिएको। मैले भन्नु, म झुट बोल्नु मिल्दैन, 2 लाख रुपियाँ हालिदिएको छ छोरीलाई। मान्छे सत्यमा हिँड्नुपर्छ, त्यसरी अर्काको भरे गएर माथिबाट हेरिरहन्छ, झुट बोल्नु हुँदैन कहिले पनि। चेलीबेटी अर्काको दाजुभाइको ठगेर खानु हुँदैन। त्यसो भएपछि अब उसले मलाई भेट्नै पर्छ, जसरी नै भेट्नै पर्छ। म कहाँको खेलाउना हो, म अब बुढेसकाल लागिसक्यो, त्यसले त्यसरी मलाई लुगा फेरे जस्तै फेर्नु खोजेको त्यसले मलाई।
अनि अहिले पनि त रिसले 2-4 दिन दङ्ग्याएको हो कि तपाईँलाई?
2-4 दिन होइन, एकचोटि त कल त उठाउँथ्यो नि त, त्यो मेसेन्जर के अरे इमो त ब्लकमा थिएन नि, भर्खरै ब्लक गरेछ आज कति गते, अनि 2 गते आज, अहिले भर्खरै ब्लक गरेछ इमोमा चाहिँ। अरूमा सबै ब्लक, अरूमा सब म त सबै त्यसमा भए पनि अलिकति म्यासेज भइरहन्थ्यो, उसले म्यासेज नगरे पनि मेरो म्यासेज हेर्थ्यो उसले।
त्यही भएर रुनुभएको? इमोमा पनि ब्लक गरेछ कुरा।
अब त मेरो त सबै बन्द हो नि, कि त्यो बिहे गरेको जानु, बिहे गरेर गयो कि आफन्तले उचालेर गयो, त्यतिमा चाहिँ हो।
माया लाग्छ है तपाईँलाई चाहिँ अझै?
आफ्नो बुढो त अब भनौँ न, अब सम्बन्ध दोस्रो हो दुइटैकै। अब मान्छेले नराम्रो सोध्छ, दोस्रोले जसले पनि नराम्रो सोध्छ, मै नराम्रो सोध्छु। अब त्यस्तो नहोस्, एकदम एकदम कडा भएर, पहिलाको भन्दा कडा भएर बस्नुपर्छ भन्ने चाहिँ चाहना थियो। आफैले के गर्नु बिगार्यो होइन, मैले बाध्य भएर यहाँ मिडियामा आउनु पर्यो। सम्पर्क बिन भयो, मेरो लुगा फेर्ने छैन, 2 जोड छ, एउटा बाक्लोमा छ होइन, एउटा यो पातलो छ कि, अनि 2 जोडमा छ, कपडा पनि सबै त्यहीँ छ। हामी सिन्धुलीमा जाने मान्छे कपडा धेरै बोकेर, मैले स्कुटरमा यहाँ बोक्नु सक्दैन नि त, उसले पछाडि मलाई उसले चलाएको थियो। अनि डिक्कीभित्र त त्यो दिदीले अनि सामानहरू पठाएको थियो, डिक्कीभित्र त्यही हाल्यो आमालाई। मैले पनि आमालाई गुनीहरू किनेर त्यही हालिदियो, सुकुटी लगिदियो, अनि मैले नै किनेर अनि मोजाहरू बुनेर म आफै लगिदियो। के गर्नु, आफ्नो आमा मात्रै आमा हुँदो रहेछ, अर्काको आमा आमा नहुने रहेछ। मैले त आफ्नै आमा, मेरो चाहिँ कोही छैन नि त, दाजुभाइ छैन नि त, मेरो त आमा छैन दाजुभाइ छैन भनेर उनीहरू दाजुभाइ नबोलेको पनि दिदीबहिनी नबोलेको पनि मैले दसैँबाट उनीहरूलाई मिलाइदिएको। यो कुरो डेली कुरो हो, कहिले कुरो नगर्ने। मेरो सोझिन मात्रै नबोलेको थाहा छैन होइन। आफन्तहरूसँग कुरा गर्दा त ऊ कहिल्यै मसँग म हुँदैछ कहिल्यै नबोल्ने के, ऊ जहिले 11 बजी हिँड्दिने कि तास खेल्ने ठाउँमा, अनि त्यहाँबाट त्यहीँ बोल्छ कि मलाई थाहा छैन नि त। अनि म चाहिँ यो नमिलेको होला भनेर होइन, म त उसँग मिलोस् भनेर म सबैसँग चाहना थियो नि त। मलाई रहर छ नि त आफ्नो आफन्त नभएपछि, एउटा बहिनी छैन, बहिनी पनि त आफ्नै बाटोमा हुन्छ जो पनि होइन, बिहे गरेको मान्छेहरू आफ्नो घर हेर्नु पर्यो होइन। अनि त्यसो भएपछि उसले मलाई लास्टमा यसरी मलाई धोका दिएर जानु मिल्छ त? सम्पर्कमा आउनु पर्यो नि, जे भयो भने उसको बुढी हो नि, कानुनी बाकैता साथ छ त मसँग त। उसले मलाई त्यसरी धोकाहरू दिनु पाउँछ? आफ्नो छोराछोरी त्यागेर आएको मान्छे हो बुढेसकालमा, अनि सहारा, उसले पनि सहारा खोज्यो, मैले पनि सहारा गर्यो, दुईजना डिभोर्सवाला हो भनेर आएको।
त्यो पनि यो बुढेसकालमा होइन, सहारा हुन्छ कि भनेर।
अनि त्यसले बकाइदा साथ फेरि त्यो पनि बनाइदिए। त्यतिखेरै त्यो बेदर्द नबनाउने बेला ल तिमी जाने भए जाऊ भनेर केही गरिदिएको भए हुन्थ्यो। अनि बकाइदा साथ दिएर अहिले यसरी धोका दिनु मिल्छ त? कानुनी रूपमा त मलाई त आउनुहोस् यहाँ, मलाई के गर्नुपर्छ आफै गर्नुहोस्, मलाई त्यही चाहना हो, उस मसँग भेट्नुहोस्। त्यो आफन्तहरू कुरा सुनेर ऊ बाहिर लगिने होइन। आफन्त भनेको 2 दिन हुन्छ, 3 दिन हुन्छ, बढीमा महिना दिन हुन्छ। आफ्नो बुढी र बुढी झगडा गरेको अहिले भर्खर मिल्छ, अहिले भर्खर परालको आगो
त्यही त, अब तपाईँहरू मिल्ने चान्सेस पनि हुन्थ्यो होला। मिडियामा आउनुपर्ने चाहिँ किन त? तपाईँ किन आउनुभयो त मिडियामा?
आउँदै आउँदैन। मलाई थाहा भइसक्यो, ऊ आफै पुरै उसको दुनियाँमा गइसकेको छ, उसको दुनियाँमा गइसक्यो ऊ, म थाहा भइसक्यो, आउँदैन अब।
तपाईँको उद्देश्य चाहिँ के त अब?
उद्देश्य आउनुहोस्, फेस टु फेस बोल्नुहोस्, चित्त बुझेन भने कानुनी रूपमा गएर मलाई के के गर्नु छ गर्नुहोस् होइन। मेरो प्रब्लमहरू पनि तपाईँ देखाउनुहोस्, मैले भनिसकेको उसलाई दुईचोटि उसलाई पुलिस लगाइसकेको छ, ऊ तास खेलेर, ऊ जहिले रक्सी जाँड खाने। काठमाडौँ भन्ने ठाउँमा रक्सी जाँड खाएर पुग्छ त सिस? अनि मान्छेले कमाएर त यहाँ खानु मिलिरहेको छैन। त्यो जब पिम्सी 22-23 हजार आयो होला, उसले एक दिनमै उडायो होला। अनि ऊ त भित्रभित्र जग्गा बेच्दै आमाको नाममा राखेर त्यसरी खानु मिल्छ त? मलाई थाहा नदिइकन त्यसरी नगर्नुहोस्, आफ्नो बुढेसकालमा चाहिन्छ, बुढाबुढी हो भन्नु चाहिँ खोजेको मैले हो, मैले खानु खोजेको होइन, दुइटैको लागि भनेको थियो। उसले बुझेन। खाओस् मेरो बुढा के अरे दाजुभाइ दिदीबहिनीले आमाको नाममा गर्दैछ, तँलाई अब तैँले खान्छ भनेको भनेर भन्ने मलाई। मैले त्यस्तो नभन्, दुईटै बुढाबुढी चाहिने कुरो हो भनेर भनेको उसलाई। अनि मैले त्योभन्दा त बढी त के बोलेको छ र नि? म कहीँ रन्डीबाजी गर्नु गएको छैन, जहिले रुममा बसिरहन्छु, खाना खानुलाई पर्खिन्छु, कहिले 10 बजे बजी पनि आउँदैन, कहिले 11 बजी पनि आउँदैन, गर्दा गर्दै फोन हान्छु, 2 घन्टा 3 घन्टा फोन हान्छु, ओहो मरि काटी। फोनमा पनि तपाईँ कति घन्टासम्म कल गरेर त्यो पनि हेर्न सक्नुहुन्छ।
अब के भन्न चाहनुहुन्छ त उहाँलाई तपाईँ?
उहाँ मसँग फेस टु फेस आएर मसँग बोल्नुहोस्, मलाई के गर्नु छ अब त्यो मलाई गर्नुहोस्, त्यति हो। तपाईँले के गर्नु छ, मिल्न चाहन्छ भने मिल्ने कुरा गर्नुहोस्, होइन? अब उसले छोड्नु चाहन्छ भने कानुनी रूपमा मलाई छोड्नुहोस्,
यो छोड्ने भए पनि तपाईँ स्वीकार्ने?
स्वीकार्ने के गर्नु त? उसले सधैँभरि अब उसले ऊ नराम्रो होला नि त, उसलाई फेरि उसलाई पनि यो नराम्रो आइमे मान्छे बिहे गरेँ मैले भनेर उसको मनमा चाहिँ नहोस् न। म अब उसको म गएर ऊ खुसी भयो भने उसलाई
किन अहिले त्यो राम्रो नराम्रो पनि कुरा उठाउनुहुन्थ्यो र उहाँले?
ए सुड्डी बुढी माउ कै नभएको भनेर बोल्ने मसँग।
ए अहिले चाहिँ किन तपाईँ
ऊ मभन्दा त्यही 3-4 वर्षको जेठो के अरे कान्छो
कान्छो हुन्छ यो कुरा त थाहा भयो अरे बिहे गरे हो नि त होइन?
गरेको। उसले त मलाई लुकाएको रहेछ उमेर चाहिँ। मैले त्यो मागेको के अरे मलाई नागरिकता ल्याउनुहोस् तपाईँको भन्दाखेरि सिन्धुलीमा छ भन्यो, आमाको त्यहाँ छ भन्यो। अनि लास्टमा त हामी 3-4 वर्षको कान्छी रहेछ, के अरे कान्छो रहेछ बुढो,
त्यो थाहा भएरै बिहे गरेको होइन? अनि अहिले चाहिँ किन त्यस्तो भने त?
थाहा भयो अरे। अनि अहिले चाहिँ सुड्डी भन्छ, कै नभएको के के भन्छ, आमा यति भन्छ कि थाहै छैन, त्यो त उसको त थेगो हो कि थाहै छैन।
अनि तपाईँलाई अहिले यसरी
त्यही पनि म सहेर बस्छु, किन चाहिँ म दुई दुईवटा नराम्रो होला भनेर चाहिँ म चुप लाएर बसिरहेको है। सहनु सक्ने आइमे मान्छेको त्यो रे भन्ने उखान पनि छ होइन, सहेर बसिरहेको थियो। लास्टमा एउटा सानो कुराले गर्दाखेरि आफ्नो दाजुभाइ दिदीबहिनीको कुरा सुनेर ऊ रुमबाटै आफ्नो रुमबाटै ग्याप भएर जस्तो जे भए पनि रुममा त बसे पनि बुढाबुढी भरे गएर मिल्नु सक्छ नि त। अनि त्यो रुममा त मैले के गर्छ त्यहाँनिर काटाकाट मार्दा त हुँदैन नि दुईजना त। बेदर्द बनाएकोबाट त हामी त्यसरी हानाहान भएको छैन। किन झुट बोल्ने, म झुट बोल्दिनँ।
तपाईँले त्यसो भएदेखि फेसबुकमा गरेको लभ जुन थियो, जुन प्रेम थियो, त्यो चाहिँ एकदम गलत ठाउँमा पुगेछ जस्तो लाग्छ अहिले?
ए एकदम गलत, त्यो त कसैले पनि नगरोस् त्यस्तो त।
यो एजमा आएर होइन तपाईँ?
बरु चिनजान भएर नजिक भएकोहरू हुन्छ नि, बानी व्यवहार थाहा भएर त्यो चाहिँ होस् बरु, त्यो पनि भइरहेको छैन अहिलेसम्म अहिले त त्यस्तो हो। त्यही भएर भन्छु फेसबुकमा चिनजान भएको जो मान्छे पनि बिहे गर्नसम्म चाहिँ नजानु, गाह्रो हुँदो रहेछ।
त्यो चाहिँ गाह्रो हुँदो रहेछ भोलि है।
कुनै कुनैको राम्रै होला होइन, अब मेरोमा चाहिँ नराम्रो भयो, अब मान्छे नराम्रो भएर हो कि थाहै छैन त्यो त।
तपाईँ चाहिँ क्युआर किपार गर्नु पर्यो भन्ने तपाईँको चाहिँ उद्देश्य?
त्यही चाहिँ हो। अब के गर्नु त, उसले मलाई कि कानुन सम्बन्धी नै गर्नु पर्यो कि भने मिलेर राख्नु भए राख्नु, त्यति हो। मिलेर राख्यो भने नकाट्ने हो, त्यो सबै उसको हातमा राख्नुपर्छ के अरे ऊ त्यसरी नै। बिहिबारमा
अनि इमोमा त सम्पर्कमा थियो भने होइन?
इमोमा अघिसम्म हालिरहेको थियो, म मिडियामा गएँ है, तपाईँ सम्पर्कमा आउनुहोस् भनेर, छिट्टो आउनुहोस् भनेर मैले हिजोबाट गरेको, उहुँ जानुहोस् भन्छ, त्यति हो।
के भन्नु छ अब अन्तिममा तपाईँको श्रीमानलाई?
अन्तिममा जसरी पनि मलाई भेट्नुहोस्, मिले पनि नमिले पनि मसँग भेट्नुहोस्। मैले चाहिँ तपाईँसँग जिन्दगी गरेर खान्छु भनेर आएको हो होइन। मैले झन् काठमाडौँ दुईजना व्यवहार गरेर खान्छु, यताउता तपाईँ पनि यसो तास स्यासमा नखेल्नुहोस्, रक्सी नखानुहोस्, टेन्सन गरेर हो कि हो रक्सी धेरै खानुहुन्छ, म रक्सी खाने मान्छे मन नपर्ने मान्छे हो, तपाईँले झुट बोली ल्याउनु भयो। अब यसरी हामी मिलेर जति रक्सी खाए पनि थोरै खानु, बेलुका बरु यसरी मिलेर बसेर पसल गरेर खाउँ भनेर मैले सम्झाएको, धेरैचोटि सम्झायो, तर त्यसको आफन्तहरूले त्यो देखेन। अहिले लास्टमा आएर उसको आफन्तहरूले उचालेर मेरो बुढालाई अलग बनायो, मेरो बुढालाई मलाई अलग बनायो। हामी दुईवटा जति नै झगडा भए पनि मलाई फकाउँथ्यो, बेदर्द भएपछि मलाई जति नै हामी दुईवटा झगडा भए पनि उसले फकाइहाल्ने थियो।
अनि तपाईँको श्रीमान बच्चा होइन नि त, कसैले फकाउँदैमा फकिने होइन?
बच्चा त होइन त्यो। लास्टमा ऊ यस्तै भएपछि त उसको आफन्त कुरो सुन्यो, पहिला त आफन्तसँग सम्पर्क थिएन,
रिटायर भएको मान्छे होइन, रिटायर भएको मान्छे अब के सही के गलत त उहाँले पनि छुट्याउन सक्नुहुन्थ्यो होला नि त।
छुटाउनु पर्यो।